भुटानी शरणार्थी महिला मञ्चले झापा दमकको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरभित्र रहेका अपांगता एकल तथा सहारा बिहिन परिवारको घर आँगन सरसफाई अभियान थालेको छ। बीआरडब्ल्यूएफ शिविरभित्रको महिला सशक्तिकरण संगठन हो। यसले शिविरभित्रका महिला आमा दिदीबहिनीहरूको हितमा काम गर्ने गर्दछ। अमेरिकामा रहेको सेजल एन्ड सिस्टर्स एलएलसी फाउन्डेसनको आर्थिक सहयोगमा मञ्चले गत सोमबारदेखि प्रत्येक शुक्रबार जोखिममा परेका परिवारको घर आँगन सरसफाई गर्ने उद्देश्य लिएर अभियान सञ्चालन गरेको हो। फाउन्डेसनले प्रत्येक महिना महिला सशक्तिकरण कार्यक्रमका लागि 20,000 बीआरडब्ल्यूएफलाई अनुदान प्रदान गर्दै आइरहेको छ। सोही रकमबाट यसपटक भने यो कार्यक्रम सञ्चालन गरेको महिला मञ्चकी संयोजक रिन्जिन डेमाले बताउनुभयो।
यो चाहिँ हामीले सरसफाइ चाहिँ किन गरेको हो भने विगत हामीले यो जनवरीदेखि एउटा संस्था हामीले अमेरिकाबाट म्याक्स उबेटी सरको सिजन एन्ड सिस्टरले हामीले जनवरीदेखि चाहिँ उहाँले हाम्रो महिला दिदीबहिनीहरूको लागि सपोर्ट गर्छु भनेर उहाँले महिने एभ्री मन्थ उहाँले 20,000 हामीले सहयोग गर्नुभएको छ होइन। त्यो 20,000 मध्येमा चाहिँ हामीले यो अप्रेलदेखिको यो प्रोग्राम आएको छ, हुनु चाहिँ जनवरीदेखिको, तर अप्रेलमा चाहिँ हाम्रो पैसा स्याङ्सन भएर आएदेखि चाहिँ अप्रेल महिनामा चाहिँ मैले हाम्रो दिदीबहिनीहरू सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको हाम्रो दिदीबहिनीको लागि एङ्करिङ ट्रेनिङ जरुरत थियो होइन। अघि सरेर बोल्नु नसक्नेहरू हुनुहुन्थ्यो उहाँहरू। अब हामीले एङ्करिङ गर्नुपर्छ, अब हाम्रो प्रोग्रामहरू हाम्रो दिदीबहिनीहरू पनि चलाउन सक्नुपर्छ भन्ने अभियान लागेर हामीले 5 दिन को एङ्करिङ ट्रेनिङ पनि सक्यौँ। र यो चाहिँ दोस्रो हाम्रो अभियान हो। यो चाहिँ हामीले किनभने जसको चाहिँ घरमा अब भनरेबलहरू हुनुहुन्छ, उहाँको छोरा अब जस्तै एक्लै हुनुहुन्छ, एकल पुरुष एकल महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम जोखिम अवस्थामा हुनुहुन्छ होइन। उहाँहरूको लागि पनि हामीले के गरौँ भनेर हामीले त्यसरी हामीले छलफल गर्दाखेरि हामी सरसफाइ गरौँ, उहाँहरूको घर घरमा गएर यदि नुहाइदिनु पर्ने छ भने हामी नुहाइदिउँ, घर वरिपरि सरसफाइ गरौँ भनेर हामीले यो सेजन एन्ड सिस्टरको फाइनेन्सियल सपोर्टमा सिएमसीसँग समन्वय गरेर हाम्रो बिआरडब्ल्युएफलाई अर्गनाइज गरेर 15 दिन मात्रै होइन, हामीले हप्तै पछि उहाँहरूको घर चाहिँ रेखदेख गर्ने, सरसफाइ गर्ने भनेर गर्छु भनेर हामी त्यो अभियानमा छौँ।
यो अभियानमा एसएमसी बेलडाँगीको समन्वय रहेको छ। सोमबार र मंगलबार 10-10 गरी 20 घर सरसफाई गरिएको थियो भने शुक्रबार 20 घर सरसफाई गरिएको छ। सरसफाईमा बीआरडब्ल्यूएफ की संयोजक रिन्जिम डेमा सहित अन्य सदस्यहरूसँगै एसएमसी बेलडाँगीका सचिव सञ्चहाङ सुब्बा लगायतको टोली खटिएको थियो। पहिलो दिन 19 घर सरसफाई गर्ने लक्ष्य रहे पनि पानी परेका कारण 10 घर मात्र सम्भव भएको संयोजक डेमाले बताउनुभयो। शिविरभित्र तेस्रो मुलुक पुनर्वास हुन नपाएका 1400 परिवारमध्ये कतिपय परिवारको जीवन स्तर नाजुक अवस्थाको रहेको छ। कोही परिवारविहीन त कोही परिवार भएर पनि तेस्रो मुलुक प्रस्थान गरिसकेका पारिवारिक सदस्यहरूबाट हेरचाह नपाएका अर्थात् अपहेलित भएकाहरूले यहाँ यस्तो कष्टकर जीवन बिताउन बाध्य छन्। यस्तो जीवन बिताउनेमा कतिपय अपाङ्गता भएकाहरू छन् भने कतिपय मानसिक सन्तुलन गुमाएका छन् त कोही दृष्टिविहीन रहेका छन्। बर्खा लागेसँगै यी व्यक्ति तथा परिवारको दैनिकी झन कष्टकर बनेको छ। यसरी आफ्नो सरसफाई समेत गर्न नसक्ने अवस्था भएकाहरूलाई सफा राख्न महिला मञ्चले एसएमसीको समन्वयमा यो अभियान थालेको एसएमसी बेलडाँगीका सचिव सञ्चहाङ सुब्बा बताउनुहुन्छ।
जुन परिवार चाहिँ अहिले भुटानी शरणार्थी शिविरमा जब मान्छे तेस्रो देश पुनर्वास भएर 1,13,000 गइसक्दाखेरि उहाँहरूको परिवारहरू पनि यहाँबाट तेस्रो देश पुनर्वास भइसकेको, तर उहाँहरू चाहिँ आफैले आफैलाई पनि सफा राख्न नसक्ने अवस्थामा रहेको र उहाँहरूलाई भन्नै पर्छ भने मेन्टल्ली पनि केही डिसअर्डर व्यक्तिहरू हुनाले गर्दा तर पनि जिइरहेको अवस्थामा, उहाँहरू बाँचिरहेको अवस्थामा हामी समुदायले के गर्न सकिन्छ भन्ने एउटा सोचखोज हाम्रो बिआरडब्ल्युएफको महिला मञ्च चाहिँ उनीहरूको सरसल्लाहमा चाहिँ उहाँहरूलाई फिजिकल्ली गर्नु नसक्ने जुन यो सरसफाइहरू गर्नु नसक्ने चाहिँ महिला मञ्चले पनि र महिलाहरू चाहिँ सङ्गठित भएर गरौँ न त भन्ने हैसियतले आज यो कार्यक्रम चाहिँ उहाँहरूले गर्नुभएको छ।
वर्षायाममा सर्प, बिच्छी, खजुरो जस्ता विषालु जीवहरूको खतरा अत्यधिक हुने भएकोले समेत असक्षम परिवारले यस्ता जीवहरूको टोकाइमा पर्न नपरोस् भनेर पनि यो सरसफाई अभियान थालिएको सचिव सुब्बाले बताउनुभयो। मञ्चले सरसफाई सँगसँगै सरसफाईका लागि आवश्यक साबुन, टावल, फिनेल, हार्पिक जस्ता सामान समेत वितरण गरेको छ।
उहाँ चाहिँ कस्तो यहाँ एक्लै नै बस्नुहुन्छ यो घरमा?
एक्लै। पहिले त बारबेर पनि थिएन, कराउँदा कराउँदा बारबेर लगाइदिनु भयो। अनि त्यतिखेर चाहिँ खुब रुनुहुन्थ्यो नि त, कराउने चिचिने। अनि यो बल्ब ल्याइदिएँ, अनि त्यहाँदेखि फ्यान ल्याइदिएँ। अब के गर्नु, आफूले मात्रै उयो भएन, उसलाई पनि लुगाहरू पनि चेन्ज गरिदिइरहेको छु, तर ऊ लगेपछि फेरि हप्ता हप्तामा धोइदियो भने त राम्रो हुन्थ्यो।
उहाँको परिवारजन चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको सबै उता अमेरिका गएको छन्, माइती खाल त एउटै छैनन्, सबै अमेरिकामै हुनुहुन्छ।
अमेरिका? छोराछोरी सबै?
छोराछोरी त छँदै छैन, पहिलेदेखि नै छोरा।
ए ए ए ए के गर्नुहुन्छ यहाँले?
औ अलिअलि यसो कमाउने धमाउने त्यो पनि अहिले त म त खदा भएर पो बिमार भइरहेको छु र। ए बेला बखत उता घुम्छु उता घुम्छु।
दुईजनाको परिवार मात्रै हुनुहुन्छ?
हजुर, जम्मा त 6जना 7जना हो नि।
हजुर।
खोइ र अहिले त 12 भाइ छोरा 13 भाइ नाति, बुढो झौरो काँधमाथि भने जस्तो त्यस्तै छ।
कहाँ जानुभयो अन्य परिवारका सदस्यहरू?
छोरा छोरीहरू सबै आफू आफ्नो गरी खाने भइगयो, त्यस्तो हो।
मेरो नाम मनमाया सुब्बा।
यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै छु,
कोही हुनुहुन्न है परिवारमा?
एक्लै छैन,
अनि यहाँले आँखा पनि देख्नुहुन्न रहेछ, एक्लै कसरी बस्नुहुन्छ यो घरमा?
म एक्लै बस्छु।
अनि कसले पकाएर खुवाउनुहुन्छ यहाँलाई?
तर हाम्रो पातन मम्मीले ल्याउँछ भात, भात खानु छोडेको म आज मन त यस बोलिन्छ, यो बोलिन्छ, यो बोलिन्छ र नानी पढ्नु बोलिन्छ, केही लेख्न छोड्छ।
हजुरको को को हुनुहुन्छ सन्तानहरू हुनुहुन्न कोही छोराछोरी?
छोराछोरी भएर के गर्नु,
कहाँ हुनुहुन्छ उहाँहरू?
छोरी भएर के गर्नु? माथि एउटा माथि चेप्टीमा थियो,
छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले एउटा चेप्टीमा चाहिँ एउटा छोरा, अब छोरी नागा मान्छे कहाँ छ कहाँ छ, ए को कसले बेचिदिन्छ, को कसले के के गर्छ। अब दुईवटा छोरी सिक्यो, ए छोरी नाछोरी के काम दिँदैन।